नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। आज दार्जिलिङ नगरपालिका अन्तर्गतको स्वास्थ्य विभाग कार्यालयमा हालै जारी गरिएका जन्म तथा मृत्यु दर्ता प्रमाणपत्रमा कुनै अनियमितता भएको छ कि छैन भन्ने विषयमा अनुसन्धान गर्न पुलिस र छानबिन टोली पुगेका थिए। टोलीले थप अनुसन्धानको लागि आवश्यक भौतिक फाइल तथा महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएर परीक्षण प्रक्रिया अघि बढाएको छ। उसरी नै आज नै प्रधान नगर अनि सिलिगुडी पुलिसले संयुक्त रूपमा सिलिगुडी नगर निगम कार्यालयमा छापा मार्दै जन्म तथा मृत्यु दर्ता सम्बन्धी कागजात र डिजिटल अभिलेखहरूको जाँच गरेका छन्। पुलिसले छापाको कारणबारे आधिकारिक जानकारी दिएको छैन। अनुसन्धानको लागि महत्त्वपूर्ण कागजातहरूको परीक्षण भइरहेको जनाइएको छ। घटनापछि नगर निगम परिसरमा चासो बढेको छ भने अर्कोतर्फ कालिम्पोङ नगरपालिकामाथि पनि यस्तै किसिमको कारवाही भएको सूत्र मार्फत जानकारी प्राप्त भएको छ। यसरी दार्जिलिङ, सिलिगुडी र कालिम्पोङ नगरपालिकामा एकैचोटि पुलिसको अभियान चलेपछि घटनालाई लिएर विभिन्न किसिमको अड्कलबाजीहरू तेज भएको छ।
আজকে লাস্ট 15 বছর আগের সরকার জন্ম মৃত্যুর সার্টিফিকেট নিয়ে অনেক দুর্নীতি হয়েছে।
একটু এটা নামা, একটু নামা, এই লোগোটা একটু নামা। হ্যাঁ, ঠিক আছে, ফ্রেমে ঠিক আছে। হামটা নিচে গেছে ফোনটা নিচে কেন? ঠিক, হ্যাঁ।
ভোটের জন্য, ভোট ব্যাংকের জন্য যারা অযোগ্য তাদেরকে সেই মতো সার্টিফিকেট দিয়ে দেওয়া হয়েছে এবং আমাদের বিশ্বাস বাইরের রোহিঙ্গা অনুপ্রবেশকারীদেরও বিভিন্ন বর্ডার ডিস্ট্রিক্টে করিয়ে দেওয়া হয়েছে। সুতরাং গতকালও ক্যাবিনেটের ডিসিশন হয়েছে যে নিয়মে বা যারা দিতে পারতো এতদিন জন্ম মৃত্যুর সার্টিফিকেট, সেখান থেকে ওটাকে চেঞ্জ করে।
दार्जिलिङ जिल्ला अदालतले दुई फरक पोक्सो मुद्दामा दोषी ठहर भएका दुई अभियुक्तलाई सजाय सुनाएको छ। फाँसीदेवा निवासी एमडी राईलाई सन् 2016मा दर्ता भएको स्पेसल केस नम्बर 5416 पोक्सो मुद्दामा अदालतले 10 वर्ष कैद, 50,000 रुपियाँ जरिवाना तथा पीडितलाई 3 लाख रुपियाँ क्षतिपूर्ति दिने आदेश दिएको छ। त्यसैगरी कालिम्पोङका दिपेन मगरलाई पोक्सो ऐनको धारा 8 अन्तर्गतको मुद्दामा 3 वर्ष कैद, 25,000 रुपियाँ जरिवाना तथा पीडितलाई 3 लाख रुपियाँ क्षतिपूर्ति तोकिएको छ। दुवै अभियुक्त विरुद्ध पर्याप्त प्रमाण भेटिएपछि अदालतले दोषी ठहर गर्दै न्यायिक हिरासतमा पठाएको छ। उनीहरूलाई जलपाइगुडी कारागार पठाएको विशेष सरकारी वकिल रिवाज राईले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
पुरानो केसेसहरू अहिले धेरै धेरै तुर्दै गएको छ। अब तपाईँको लगभग एक्ज्याक्ट नम्बर्स त म भन्नु सक्दिनँ, तर यो सालै यो जति तपाईँको 2012, 2014, 2016, 2019 जतिको पनि केस छ, यो सबैको केस चाहिँ हामीले यो साल चाहिँ हाम्रो तुराउने चाहिँ हाम्रो उयो नै छ, हाम्रो एउटा गोल छ र हामीले यो सबै पुरानो केसेसहरू चाहिँ यो साल हामीले कोसिस गर्दछौँ यो तुराउनु हाम्रो कोर्टहरूबाट।
गोर्खा राष्ट्रिय नारी सङ्गठन दार्जिलिङ ब्रान्च कमिटीले गाउँ स्तरसम्म सङ्गठनलाई सशक्त बनाउने तथा जनतासँग प्रत्यक्ष संवाद स्थापित गर्ने उद्देश्यले गाउँ पसौँ अभियानको शुभारम्भ गरेको छ। गोर्खा राष्ट्रिय नारी सङ्गठन दार्जिलिङ ब्रान्च कमिटीको अध्यक्षा वसुन्धरा प्रधानको नेतृत्वमा सञ्चालन गरिएको उक्त अभियान अन्तर्गत गोर्खा राष्ट्रिय मुक्ति मोर्चा घुम जोरबङ्गला समष्टि क्षेत्रका विभिन्न गाउँहरूमा भ्रमण गरी स्थानीय बासिन्दाहरूसँग भेटघाट तथा अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा वर्तमान मुद्दाहरू तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले वर्तमान समयमा गोर्खा जातिको हक, अधिकार र पहिचानको पक्षमा निर्वाह गरिरहेको भूमिकाबारे विस्तृत जानकारी प्रदान गरिएको थियो। अजय एडवर्ड्सको निर्देशनअनुसार इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ केन्द्रीय समितिका अध्यक्ष डीके गुरुङको नेतृत्वमा एक प्रतिनिधि मण्डलले उत्तर बङ्गाल विकास विभाग उत्तर कन्याका सम्बन्धी सरकारी अधिकारीहरूसँग भेट गरी चिया श्रमिक प्रोत्साहन योजना अन्तर्गतको चिया श्रमिक शिक्षा योजना अन्तर्गत चिया बगान श्रमिकका छोराछोरीहरूको लागि आवासीय छात्रावास भवन निर्माण सम्बन्धी विस्तृत ज्ञापन पत्र पेश गरेको जानकारी प्राप्त भएको छ। प्रतिनिधि मण्डलले CSSY अन्तर्गत उत्तर बङ्गालका चिया बगान श्रमिकका छोराछोरीहरूको लागि शैक्षिक पूर्वाधार मजबुतीकरण तथा अध्ययनका अवसर विस्तारको लागि 177 करोड छुट्याएको राज्य सरकारको निर्णयको स्वागत पनि गरेको बताइएको छ।
धाँधलीहरू अब हुन दिँदैनौँ। र यसै सम्पर्कमा हामी चाहन्छौँ समग्रमा चिया बगानको सम्पूर्ण जति पनि बासिन्दाहरू छ उहाँहरूले यसको उपलब्धि प्राप्त गरेको हुनुपर्छ है। विशेष गरेर हामीले के चाहेका थियौँ, हाम्रो प्रपोजल के रहेको छ है भन्दाखेरि चाहिँ हेर्नुहोस्, यो होलिस्टिक भनेको समग्रमा यसको जुन एउटा स्किम्स छ यसको बेनिफिट चाहिँ पाएको हुनुपर्छ भन्ने हाम्रो एउटा सोच रहेको छ। र धेरै दिन अघि मात्र हामीले मन्त्री महोदयलाई पनि एउटा पत्रकार गरेका थियौँ है। हामीमा जानकारी आयो जुन चाहिँ यो बजेट छ, यो बजेटको जुन चाहिँ 313 करोड होइन सर, यो योजना अन्तर्गत 313 करोड जुन चाहिँ एउटा रकम घोषणा गरेको छ, यसको नोडल डिपार्टमेन्ट रहेको छ नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट NBDD है। आज सोही विषयलाई लिएर है यो ग्राउन्डमा इम्प्लिमेन्ट हुन अगाडि स्क्रुटिनी हुनुपर्छ, सही तरिकाले यो खर्च भएको हुनुपर्छ भन्ने एउटा हेतु, एउटा उद्देश्यले हामी जति पनि सम्बन्धित विभागहरू छ NBDD north Bengal development तपाईँको डिपार्टमेन्टको अथोरिटीहरूसँग हामी आज भेटघाट गरेको।
गोर्खाल्यान्ड आन्दोलनका वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने उद्देश्यले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको दार्जिलिङ टाउन कमिटीले आगामी 27 जुलाई 2026 को दिन दार्जिलिङको चौरस्तामा रक्तदान शिविर आयोजना गर्ने भएको छ। सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनपछि आन्दोलनको क्रममा वीरगति प्राप्त गरेका शहीदहरूको सम्झना र सम्मानमा प्रत्येक वर्ष 27 जुलाईलाई शहीद दिवसको रूपमा मनाउने परम्परा रहिआएको छ। त्यसै अनुरूप यस वर्ष पनि शहीदहरूको पवित्र स्मृतिलाई सम्मान गर्दै रक्तदान शिविरको आयोजना गरिने भएको हो।
बिन्ती गर्न चाहन्छौँ कि हामी 27 जुलाई 2026 शहीद दिवसको दिन चौरस्ताको प्राङ्गणमा एउटा ब्लड क्याम्प है साथै शहीद वेदी राखेर हामीले शहीदको एउटा सम्झना स्वरूप उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहेका छौँ है। र त्यस दिन हजुरहरू सम्पूर्ण त्यस चौरस्ताको प्राङ्गणमा आइकन आफ्नो श्रद्धाञ्जली अर्पण गरिदिनुहुन्छ भनेर आशा राख्दछु। र साथै जो जो पनि इच्छुक हुनुहुन्छ समष्टि समष्टि गाउँघर या समाजबाट ब्लड दिनुको लागि उहाँहरू आएर स्वयं त्यहाँ ब्लड दिन सक्नुहुन्छ।
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्रीय समिति दार्जिलिङको आयोजनामा आज गोर्खा अम्बेडकरको रूपमा परिचित स्वर्गीय कमान सिंह रामुदामुको 97औं जन्मजयन्ती श्रद्धापूर्वक मनाएको जानकारी प्राप्त भएको छ। यस अवसरमा दार्जिलिङ स्थित स्वर्गीय रामुदामुको स्मारकमा दीप प्रज्वलन गर्दै खदा तथा पुष्प अर्पण गरिएको थियो। कार्यक्रममा सहभागीहरूले जातीय समानता, सामाजिक न्याय तथा नेपाली अनुसूचित जाति समुदायको अधिकारको लागि स्वर्गीय रामुदामुले पुर्याउनु भएको अतुलनीय योगदानको स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे। जल जीवन मिसन अन्तर्गत पाइपलाइन परियोजनामा भएको ठूलो चोरी प्रकरणमा प्रधाननगर पुलिसले उल्लेखनीय सफलता हासिल गरेको छ। अनुसन्धानको क्रममा 3 जनालाई पक्राउ गरिएको छ। उनीहरूको बयानको आधारमा अलिपुरद्वार, मैनागुडी र बागडोग्राबाट करिब 16 लाख रुपियाँ मूल्यको 397वटा चोरी भएको एसटिपिई पाइप बरामद गरिएको पुलिसले जनाएका छन्। पुलिसको अनुसार पाइपहरू जल जीवन मिसन अन्तर्गतको कालकुट वाटर सप्लाई स्किमको लागि भण्डारण गरिएको थियो। गत जुलाई 8मा एफआईआर दर्ता भएपछि अनुसन्धान सुरु गरिएको थियो। घटनास्थलको नाइट गार्ड सहित 3 जनालाई पक्राउ गरी सोधपुछ गर्दा चोरीमा संलग्न भएको स्वीकार गरेका थिए। इस्टर्न बाइपास क्षेत्रमा हेलमेट नलगाई मोटरसाइकल र स्कुटी चलाउने चालक विरुद्ध ट्राफिक पुलिसले विशेष अभियान सञ्चालन गरेको छ। अभियानको क्रममा धेरै चालकलाई हेलमेट बिना सवारी चलाएको आरोपमा जरिमाना गरिएको छ। पुलिसको अनुसार केही चालकले विभिन्न बहाना बनाएर कारवाहीबाट बच्न खोजेका थिए भने केहीले वैकल्पिक सडक प्रयोग गरी भाग्ने प्रयास समेत गरेका थिए। उत्तर बङ्गालको पहाड र डुवर्स क्षेत्रमा 100वटा पर्यटक सूचना केन्द्र स्थापना गरिने भएको छ। यी केन्द्रहरूमा पर्यटन सम्बन्धी जानकारी, पर्यटकको लागि आवास, स्थानीय हस्तकलाको सामग्री तथा फुड प्लाजा एउटै छानामुनि उपलब्ध गराइनेछ।
यस योजनाले उत्तर बङ्गालको पर्यटनलाई थप आधुनिक बनाउँदै नयाँ पुस्ताको पर्यटकलाई आकर्षित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
উত্তরবঙ্গকে ঢেলে সাজানো হবে। এইমস থেকে শুরু করে আইআইএমস থেকে শুরু করে আইআইটি থেকে শুরু করে ক্যান্সার হসপিটাল থেকে শুরু করে উত্তরবঙ্গের আলিপুর এবং দক্ষিণ দিনাজপুরে দুটো মেডিকেল কলেজ, কালিম্পংয়ে মেডিকেল কলেজ এবং পাশাপাশি দার্জিলিংয়ের স্বাস্থ্য ব্যবস্থা নিয়েও নওশাদজি প্রশ্ন তুলেছিলেন, সেখানেও কিন্তু আমরা একটা ইমার্জেন্সি ট্রমা কেয়ার সেন্টার আমরা সেখানে করতে চলেছি। যেহেতু দার্জিলিং শিলিগুড়ির দূরত্ব কম, শিলিগুড়িতে আধুনিক চিকিৎসা ব্যবস্থা রয়েছে, অতএব সেই কারণেই আমাদের দার্জিলিংয়ে একটা ইমার্জেন্সি ট্রমা কেয়ারের ব্যবস্থা আমরা করতে চলেছি।
सिलिगुडी गेट बजार निवासी करिब 50 वर्षीय विजय विक्रम नारायण सिंह जिब्रो क्यान्सरबाट पीडित छन्। विगत एक वर्षदेखि उपचाराधीन उनी अनि उनको परिवार उपचार खर्चको लागि गम्भीर आर्थिक सङ्कटमा परेका छन्। परिवारले उपचारको लागि सबै बचत सकिएको र ऋण समेत बढ्दै गएको बताउँदै समाज, सामाजिक संस्था तथा प्रशासनसँग आर्थिक सहयोगको अपिल गरेका छन्। साथै सिलिगुडीको विधायक तथा पर्यटन मन्त्री शङ्कर घोषसँग पनि मानवीय आधारमा सहयोग गरिदिने अनुरोध गरेका छन्। लगातार वर्षपछि बर्दङ नजिक राष्ट्रिय राजमार्ग 10 को 20 माइल क्षेत्रमा सडक अवरुद्ध हुँदा सिङताम रङ्पू मार्गमा सवारी आवागमन पूर्ण रूपमा बन्द भएको छ। सडक बन्द भएपछि धेरै सवारी साधन बीच बाटोमै रोकिएको जानकारी सूत्र मार्फत प्राप्त भएको छ। प्रशासनले सुरक्षालाई ध्यानमा राख्दै वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेका छन्। सडक मर्मतको काम जारी रहे पनि कहिलेदेखि आवागमन पुनः सञ्चालन हुने भन्ने बारे अहिलेसम्म कुनै आधिकारिक घोषणा गरिएको छैन। जलढकामा कार्यरत कर्मचारीहरूलाई त्यहाँको व्यवस्थापनले दास बनाएर राखेको जुस्लो केन्द्र समितिको गम्भीर आरोप उठेको छ। जुस्लोको केन्द्र समितिको सदस्यहरू आज जलढका पुगेर स्थितिको निरीक्षण र जायजा लिए। जुस्लो प्रतिनिधिहरूको अनुसार कर्मचारीहरूलाई धेरै विषयहरू अनि सुविधाहरूबाट वञ्चित गरेर राखेको आरोप लगाए भने कर्मचारीहरूको तलब बढोत्तरी गर्ने विषयमा पनि व्यवस्थापनसँग वार्तालाप भएको दावी गरेका छन्।
यहाँको म्यानेजमेन्टले चाहिँ हाम्रो कर्मचारीलाई धेरै नै दबाएर राखेको रहेछ र दास प्रथा टाइपको रहेछ। न यहाँ तपाईँको एम्बुलेन्सको फेसिलिटी, न मेडिकलको फेसिलिटी, न बत्तीको राम्रोसँगको फेसिलिटी, योहरू नदेख्दाखेरि चाहिँ हामीलाई दुःख लागेर चाहिँ आज हामीले यहाँको उहाँको अफिसरहरूलाई हामीले एउटा डेपुटेसन, हार्डली डेपुटेसन दिएको छौँ। र उहाँहरूको जुन सेलेरीको कुरा छ, मेन बेसिक सेलेरीको कुरा छ, त्यो सेलेरीमा पनि उनीहरूले नबढाउने भन्ने कुरा सुन्दाखेरि चाहिँ हामीले आज एकदम हार्डली डेपुटेसन दिएर चाहिँ उहाँलाई भनेको छौँ कि सेलेरी चाहिँ बढेको हुनुपर्छ, जताबाट भए पनि सेलेरी बढेको हुन्छ। अगर तपाईँले सेलेरी बढाउनु सक्नु भएन भने हामी गणतान्त्रिक प्रकारले आन्दोलन गर्नेछौँ र जति तिनवटा जति फेस छ त्यो फेसलाई हामीहरू ठप्प राख्नेछौँ भन्ने चाहिँ हामीले उहाँलाई एउटा बाचा दिएको छौँ र उहाँले पनि बाचा दिएको छ। हामीले 31 अगस्तसम्म चाहिँ पर्खिन्छौँ, किनकि 31 अगस्त चाहिँ उहाँहरूको अन्तिम उयो टेन्डर बक्स खोलिने रहेछ। Then after चाहिँ हामीहरू भावी र कस्तो प्रकारको उहाँहरूको कम्पनीबाट रिजल्ट आउँदो रहेछ र त्यो हेरिवरिकन हामी भावी रणनीति बनाएर फेरि लड्नेछौँ। र हाम्रा यहाँका जलढकाका जति पनि हाम्रा कर्मठ सदस्यहरू हुन्छ उहाँलाई आश्वासन दिन चाहन्छौँ हामी केन्द्र समितिकोबाट कि तपाईँहरूको आन्दोलन तपाईँहरूको रहेन, अब यो आन्दोलन अब सम्पूर्ण कर्मचारीहरूको रह्यो, केन्द्र समितिको रह्यो, जुस्लो केन्द्र समितिको रह्यो। तपाईँको यो आन्दोलनलाई यो केन्द्र समितिले अन्तिमसम्म साथसम्म पुर्याएर फत्ते बनाउँछ भन्ने निवेदन गर्दछु। धन्यवाद।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।